Hello, what's up guys, welcome back to my brand new vlog. आज चाहिँ हामी रकी लिएर गइरहेको छौँ टाइमपछि। अनि यहाँ चाहिँ खालि कुकुरहरू कराकरै गरे जाने सबैले समाउँछ, एक एक गरी सबैले समाउँछ। जाडोको टाउकोमा टोपी लगाउँ, जा जो कुकुर छ सबैले समाउँछ। यतैतिरबाट खर्रा थियो मलाई। हामी चाहिँ अगाडि हिँडौँ। सिधा नै ओइ ओइ आइज म गएँ। सो गाइस, फाइनल घरबाट टाढा आइसकेँ। अब यसलाई घुमाउँ मैले। सो गाइस, फाइनली रकीलाई घुमाइसकेँ। अनि हिजो चाहिँ मैले चाहिँ होइन एउटा जङ्गली परेवाको बच्चालाई चाहिँ रेस्क्यु गरेको थिएँ। अब सुरुमा घर गएर चाहिँ अब त्यसलाई हेरौँ त ठिक छ कि ठिक छ। अब अरू केजहरू अब लाइक बनाएको थिएन मैले, त्यही भएर मैले चाहिँ त्यसलाई कार्डबोर्डको केजको भित्र हालेको थिएँ। अब अरू केजमा अब ठुलो परेवाहरू थियो। रकी कति टाइम लाग्छ है लगाउनु भने, आइज मोटु मोटु अरे ओइ। सो गाइस, म चाहिँ आएँ तर रकी चाहिँ उता गयो। म तपाईँलाई त्यो रेस्क्युवाला पिजन देखाउँछु। जिन्दा छ कि छैन मलाई त्यो पनि थाहा छैन। बिरालोले समातेको थियो अनि मैले रेस्क्यु मात्र गरेँ। सो गाइस, सबभन्दा सुरुमा चाहिँ यहाँको सुगारलाई खोल्नु यार। यहाँ छ एउटा, अर्को यहाँ बसिरह मोबाइल देखेर डरेर आयो चाहिँ त्यो पर्छ। सो गाइस, त्यो परेवाको बच्चा चाहिँ ऊ त्यहाँ माथिबाट बिरालोले समातेर ल्याइरहेको छ। अनि यहाँभित्र ल्यायो यो घरभित्र। अनि मैले चाहिँ साथीहरूले जुन मेरो कौसीमा आउँछ नि जङ्गली परेवा, त्यो बच्चा चाहिँ यता यसमा भगवान् केही नहोस् हेर मै त छि ओए हेर्नु गाइस, यसलाई चाहिँ मैले कसरी बचाला, बिरालोलाई एक किक हानेर भगाएर। हेर्नु भिडियो यतापट्टिको त झन् भिडियोमा देखाउनु पनि मिल्दैन होइन, यस्तो भए भित्रको सबै कुरा देखिन्छ। यता बस्छ तेरो मम्मी बाबा यता आउनु सक्छ ओइ। सो गाइस, म सोचिरहेको छु कि दिउँसो चाहिँ होइन यसलाई चाहिँ अहिले यो घाम लगाउने ठाउँमा राखिदिउँ, यसले चाहिँ अहिले केही खान जान्दैन, हाम्रो परेवाको बच्चाहरूसँग राखौँ, के थाहा यो ठुलो हुन्छ। तर मान्छेसँग चाहिँ डराउँदो रहेछ। केही गरी म यतै ठुलो भयो भने चाहिँ यो यदि अहिले यो घरपालुवा परेवाको बच्चा भएको भए चाहिँ नि अहिलेसम्म चाहिँ यो के हुन्थ्यो भन्दाखेरि चाहिँ यो चाहिँ मरिसक्थ्यो। यो वाइल्ड भयो नि त। अब यहाँ हेर्नु गाइस, यहाँनिर पनि परेवा अन्डा बसिरहेको, तर यो आफ्नो अन्डा ओए यो चाहिँ कस्तो टोक्छ हेर्नु यता जा भाइ। अनि यो चाहिँ कुखुराको अन्डा बसिरहेको, अनि यसको अन्डा चाहिँ यहाँनिर है। चिसो तातो खाले अन्डा त तातै छ। यता दुइटा छ, यता एउटा छ। अनि म यो बच्चाहरू पनि ठुलो भइसक्यो, अब योसँग बस्छ कि बस्दैन हेरौँ है त। यो उही अबे भाइ अबे यता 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 यता, उता नजाने अड्क्यो अरे फेरि यो। अब घाउमा तेरो ऊ छ के, त्यो एकछिन यता बस्तिर आमा बाउ आफै आउँछ। हेर्नु गाइस, एउटा साइडको त देखाउनु मिल्छ, यति सानो पनि छ क्या। प्लस यो यिनीहरू एकचोटि छोड्ने बित्तिकै औ हेर मै त कुन जङ्गली परेवाको चाहिँ यो चुन्नु मुन्नु पऱ्यो। उही यहाँनिर ढुङ्गा लगाइदिउँ यार, केही गरी यो यताबाट बाहिर गयो भने यस पार्टिकल्सको क्लिल एकैचोटि। यो चाहिँ ज्याक अनि टाइगर, टाइगरलाई बाहिर निकालिदिउँ। ल टाइगर भाइ, अहिले त यिनीहरू बच्चा होइन, अहिले त यिनीहरू ठुलो भइसक्यो त्यही पनि। जा भाइ, भित्रको चुचुमा के लागेको छ, यसलाई चाहिँ अब खाना खान दिन सिकाउनु पऱ्यो। ओए उता नजा, उता नजा, रोक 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 रोक, बचाइदिइराखु त भाइ। हिजो चाहिँ मैले यसलाई यस्तो बच्चा होइन र, लाइक यो सुतिसकेको थियो भुइँमा मर्नको लागि, त्यही पनि मैले यसलाई बचाइदिएँ, पानी पिलाइदिएँ, पानी छम्केँ। अनि यो चाहिँ धन्नले बेहोस मात्र भएर रहेछ। यो त अब यत्तिकै छोडिदियो भने पनि अब यसको आमा बाउले यहाँ आएर खाना खान दिन सक्छ। त्यही भएर कौवाहरूले पनि यसलाई लिएर जानु सक्छ। त्यही भएर म रिस्क लिँदिनँ, म चाहिँ यो बक्सलाई यता घाम लगाउने ठाउँमा राख्छु। पहिला यिनीहरूलाई खाना दिउँ अनि रकीलाई हेरौँ पहिला। हो।
नाम लिया शैतान हाजिर। रकी चाहिँ अहिले रकी यहाँ ऊ त्यहाँ हेर्नु चाहिँ निलो ड्रमनिर बसिरह। रकी यो बच्चा चाहिँ हेर्नु बिचरा। अनि गाइस त्यो बच्चा पनि होइन यताउताको हेर्नु, मलाई लाग्छ त्यहाँनिर त पाले पो त है। मलाई लाग्छ यो जुन यिनीहरू यता आउँछ नि, यिनीहरू यतै बस्छन् होइन, तिनीहरू त अब त्यहाँको त त्यो पालेको हो होइन। मलाई लाग्छ यो बच्चा झऱ्यो भने यहाँ पछाडिको घर छ त यहाँको होला कि यहाँको पनि हुनसक्छ। यहाँ पनि एउटा जङ्गली परेवाले यता साइड गुणो बनाएको अनि यहाँबाट झरे हुनसक्छ बिरालो छ तर हेर्नु गाइस रकी खुल्ला छ भने बिल्कुल सेक्युरिटी गार्डिङ गरेर अहिले। पहिला यसको आमा बाउ हेरौँ है त कुन हुन्छ। यहाँ माथि चाहिँ लाइनमा बसिरहेको त्यो गाइस अहिले चाहिँ दाल पाकेको छैन, त्यहाँ भात खानिदिनु परिरहेको यार बच्चाले। पहिला हेरौँ यसलाई खाना आउँछ कि आउँदैन। यो भाँडोमा हालौँ, यो भाँडो बाहिर निकाल्नु गाह्रो यार। हात उम्लै नि लगाउँ यो ढुङ्गा हो क्या, तैँले लगाउँ। सो गाइस उम्लै नि लगाऊ तिन तिनवटा एकैचोटि यो ढुङ्गा ठोक्यो, त्यसपछि निकाल्दाखेरि फेरि अर्को ढुङ्गा ठोकिरहने। यो चाहिँ अब यसलाई यसको आमा बाउ चाहिँ यिनीहरू यो पनि हुनसक्छ, ऊ त्यहाँ है ऊ तिनीहरू मध्ये पनि कोही हुनसक्छ। आ आ आ आ आ आ आ आ हेर्नु गाइस एक सिट्ठीमै हाल्छ क्या, यस्तो छ ट्रेनिङ। हेर्नु अब यो मलाई लागिरहेको यो छ नि, यो माथिको हुनसक्छ, यसको आमा या बच्चा त्यहाँ चाहिँ लागिरहेको, त्यहाँ चाहिँ ट्र्याप छ। जा भाइ यसको पनि बच्चा हुनसक्छ हेरौँ है। किनकि यो अलि यो मलाई चाहिँ यो जुन छ नि, ओइ खोरभित्र नजा तँलाई मार डाल्छ यिनीहरूले। प्लस डनको केजमा गइरहेको उल्टा। ल यो कहाँ गयो भाइ? भाइ त उता त यता न। गाइस तपाईँहरू भन्ने यसले चाहिँ अब हातले नै खानिदिनुपर्छ त, जाऊ त। यो त कस्तो बट्टैको बच्चा जस्तो, बट्टै जस्तो देखिरहेको। अनि यो चाहिँ मैले पालेको भाँगेर भन्दा पनि हुन्छ। यहाँ तल बस्छ राति पनि दिनभरि बिहानभरि म जता कौसीमा आयो त्यतिखेर नै हुन्छ कि जेसुकै गर्छ। आ आ आ भाइ यो मलाई लागिरहेको किनकि गाइस यो जबदेखि मैले खोलेँ नि यो भागेको छैन, त्यस्तै लागिरहेको हेरौँ है। यो चाहिँ अब मटर मस्ती बच्चादेखि डरेर के खाँदैन भाइ, जोसुकै होस् भाइ अलि धर्मपात त गरिदिए। तेरो अङ्कलको काकाको छोराको बच्चाको बुढीको बच्चाको जेसुकै होस् भाइको छोराको त्यस्तो त बच्चा होला नि। कस्तो साइकोहरू हो यार सबै। यो बिचराले त हातले नै खानिदिनुपर्छ, आफू पनि खान जान्दैन रहेछ। यो होला गाइस 15 दिनको जति होला यो। एउटा साइड त यो साइड त देखाउनु मिल्दैन, यो साइड चाहिँ देखाउनु मिल्ने होला है, पुरा यस्तो चिर्या। सो यही सेम सिचुएसन अर्को टाइगरमा पनि भएको थियो, माथिको टाइगर होइन अर्कै टाइगर थियो, त्यसलाई पनि ठ्याक्क बिरालोले समातेको थियो। धेरै कट लागेको थिएन कि त्यसलाई पनि यति।